तान्दै हुनुहुन्छ दर्शक महानुभाव। यहाँनिर एउटा टिम छ, म यतै लिएर जान्छु खोलै खोला र भरे सायद बाटोमा भेट हुन्छ होला हाम्रो। पानी यसरी कञ्चन पानी, सङ्लो पानी यसरी बगिरहेको छ सेहरा खोलाको यो दृश्य आज यहाँलाई म देखाइरहेको छु। र अध्यक्षज्यू, सेहरा खोलामा आज यो तपाईँको वडाको सिमाना अध्यक्षज्यू, यो यतातिर चाहिँ कुन पर्यो?
सिमाना मोरङ र
यो पारी चाहिँ यो ए केराबारी, मैले सरी याङशिला भनेको छु होइन, केराबारी गाउँपालिका
केराबारी, केराबारी याङशिलालाई मर्ज गरेको।
भनेपछि यो अहिले हामीले यहाँ देखेको चाहिँ यो क्षेत्रमा खासमा मुहान पनि हेरिरहेछौँ। यो माथिको थुप्रै पानीको मुहान देखियो, पाइपहरू होइन, यो त कति धेरै रहेछ क्या।
ऊ हेर्नु न
यो एउटा पानीको स्रोत। यो क्रममा धरान ४ को यो सिमानामा यत्रो पानी चाहिँ अहिले यो चाहिँ अझ वेस्टेजै भएको होइन, तल पनि ट्याप गरेको छ है।
छैन पानी हेर्नु न।
ओहो, त्यहीँ हराउँछ होइन। ढाका पानी पनि लगेका छौँ, जुन चाहिँ तपाईँलाई मैले भन्नुपर्छ, अध्यक्षले पनि भनिसक्नु भएको छ। अब खास गरेर यस्तो छ यहाँ,
यहीँ पनि धारिलो ढुङ्गा हुन्छ, तर पहिरोबाट सेग्रिगेसन भएको फर्मेसनमा चाहिँ तपाईँको ढुङ्गा तिखो नै हुन्छ। तर खोलामा आएपछि एकअर्कामा त अनि यता दिन्छ उता कोलिजन हुन्छ कि ठोकिन्छ एकअर्कामा, धार मर्छ। यहाँ डिस्चार्ज सानो भयो, यहाँ डिस्चार्ज सानो भयो, तर यही तपाईँको सप्तकोशीमा यही ढुङ्गा हाल्नु हो भने एउटा पनि ढुङ्गा हुँदैन, यो त बाँच्नै बाँच्दैन।
यही ढुङ्गा हो नि, यही ढुङ्गा हो नि। हजुर,
हाम्रो त यहाँबाट हेर्दा नि निकै टाढो छ नि त, अब यता पनि छ, यता आँखाले देखिन यो भिरले गर्दा, त्यो सबै कलेक्सन गर्दा त यहाँ पानी त रहन्छ भन्ने नै छ र रहेको पनि छ, देखिएको पनि छ नि, अहिले यसले नि प्रमाण गर्यो नि त।
ओहो। अर्को कुरा, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर ४ को ठ्याक्कै सिमानामा छु। यो सिमाना भन्नाले चाहिँ योदेखि पारि चाहिँ मोरङ जिल्ला पर्छ। मोरङ जिल्लाको याङशिला अथवा हुनसक्छ केराबारी याङशिला कुनै ठाउँ पर्न सक्छ। र यो चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुगेको छ यतिखेर। म यहाँलाई यो बाटो रहेछ, यतातिरबाट आएको बाटो होइन। यो बाटो हेर्दाखेरि चाहिँ यतातिरबाट नि गाडीहरू आउन सक्दो रहेछन्। यहाँ हामीले टेम्पो पनि देख्यौँ। र यो ठाउँ यतिखेर हामी धरान त यतिखेर ड्राई सिजन, पानीको अभाव छ होइन। यतातिर यसरी पानी, यो सेहरा खोलाको यो पानी यसरी कुदिरहेको अवस्था हामीले देखिरहेछौँ। र यो खोलै खोला म यहाँलाई लिएर जाँदैछु। आज धरानको सेहरा खोलाको पानीको अवस्था के छ। थुप्रै यहाँ चाहिँ झन्डै झन्डै मैले बाटोमा देखेको छु आधा दर्जनभन्दा बढी चाहिँ पाइप लाइनहरू विस्तार भएका थिए। ती पाइपलाइनहरू विस्तार हुँदाखेरि धेरै जसो धरानतिरै लगेको, कति मोरङतिर लगेको रहेछन्। र अहिले यहाँले देखिरहनु भएको छ एकदम गजबको पानी छ यहाँ यो स्रोतमा। र यत्रो पानी अहिले बगिरहेको छ, खेर गइरहेको छ होइन। खास चाहिँ के रहेछ भन्ने बारेमा आज थोरै म यहाँको पानीको मुहान क्षेत्र देखाउँदैछु। सेहरा खोलाको मुहान यो सुमनटारदेखि माथि राजभण्डार डाँडादेखि यो हर्दियादेखि छेउमा हो। यो मुनि अत्यन्तै यो विकट ठाउँ छ भन्नुपर्छ दर्शक महानुभाव है। ल, यो खोला सेहरा खोला निकै माथि छ। यस्तो गाउँ पनि रहेछ यहाँ, यहाँले देखिरहनु भएको छ है। यहाँ परतिर पाइप तान्दै गरेको, श्रमदान गर्दै गरेको दृश्य पनि देखिरहेको छु। सायद श्रमदान या के हो। अनि यहाँ मासतिर यो कता लगिँदैछ पानीको पाइप, यहाँनिर तान्दै हुनुहुन्छ दर्शक महानुभाव। यहाँनिर एउटा टिम छ, म यतै लिएर जान्छु खोलै खोला र भरे सायद बाटोमा भेट हुन्छ होला हाम्रो होइन। र खास गरेर चाहिँ यो हेर्नुहोस् त, पानी यत्रो पानी चाहिँ अहिले पाइपबाट आउट भएर गइरहेको रहेछ। अथवा माथि थुप्रै पानीहरू छन्, तर झन्डै झन्डै 6 इन्ची पाइप भर्ने पानी यसरी कञ्चन पानी, सङ्लो पानी यसरी बगिरहेको छ सेहरा खोलाको यो दृश्य आज यहाँलाई म देखाइरहेको छु। र धरान ४ का अध्यक्षज्यू पनि आउनु भएको छ। आज यो खास के रहेछ भन्ने कुरा पनि म जानकारी दिनेछु। र यहाँ मासतिर चाहिँ अहिले पाइप बिछाउँदै गरेको अवस्था पनि छ। र यहाँनिर देखिरहनु भएको छ निकै ठुलो पानी रहेछ यहाँ। यहाँ चाहिँ तरकारी खेती, सिमसाग खेती पनि रहेछ।
होइन। र अध्यक्षज्यू हाम्रो इन्जिनियर डम्बर लिम्बुको टिम यसरी फर्कँदै हुनुहुन्छ। पानी रहेछ अध्यक्षज्यू। अध्यक्षज्यू सेहरा खोलामा आज यो तपाईँको वडाको सिमाना अध्यक्षज्यू, यो यतातिर चाहिँ कुन पर्यो यो पारी चाहिँ?
सिमाना मोरङ र
यो चाहिँ यो ए केराबारी, मैले सरी याङशिला भनेको छु होइन, केराबारी गाउँपालिका
केराबारी, केराबारी याङशिलालाई मर्ज गरेको।
भनेपछि यो अहिले हामीले यहाँ देखेको चाहिँ यो क्षेत्रमा खासमा मुहान पनि हेरिरहेछौँ। यो माथिको थुप्रै पानीको मुहान देखियो, पाइपहरू होइन, यो त कति धेरै रहेछ क्या।
ऊ हेर्नु न माथि। अनि
यो एउटा पानीको स्रोत, यहाँबाट चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा पानी लगेको, मोरङतिर पनि त्यत्तिकै लगेको रहेछ।
हजुर यहाँबाट ठिङ्गाबारी, देउराली, पानमारी, सतीसाली अनि त्यसम्म गएको छ यहाँबाट पानी। तर यसको मुहान चाहिँ तर यता रागबा पनि जोडिन्छ क्या तल दोभानमा चाहिँ।
के भन्नुहुन्छ हौ? ए भनेपछि यहाँबाट कहाँ कहाँ गएको छ अरे पानी
यो र यो यसको र रागबा खोलाको निकास चाहिँ सतीसाली, देउराली, ठिङ्गाबारी अनि उता सतीसाली, पानमारी गएको छ।
है? आज हामी यहाँनिर घुम्दै घुम्दै आइपुग्यौँ र यहाँ मासतिर चाहिँ श्रमदान पनि चलिरह होला सायद।
यो 5 देवी गाउँ लगे, देवी गाउँको उपभोक्ता समिति हो यिनीहरू।
ए उहाँहरू आउनु भएको देवी गाउँ भनेको तपाईँको 4देखि ओहोरतिरको, ए त्यहाँको मान्छे यहाँ आउनु भएको छ है, गर्न आउनु भएको छ।
होइन यतापट्टिको, यो पानी मर्मत गर्न आएको।
ओहो ल, हामी धरान 4 अध्यक्षज्यूसँग हामी यसरी छौँ। जाउँ दर्शक महानुभाव, धरानको यो धरान 4मा छु म। यतातिर चाहिँ ठ्याक्कै यो पानी जहाँ बगिरहेछ यतातिर धरान 4 है, यतातिर धरान यो चाहिँ मोरङ, झन्डै धरान 5 भने मैले होइन, मोरङ जिल्लाको केराबारी गाउँपालिका पर्दो रहेछ यो घना जङ्गल। र यो ठाउँमा आज जुन तरिकाले मैले पानी देखाइरहेको छु, यतिखेर काकाकुल भइरहेको धरान होइन, र यो क्रममा धरान 4को यो सिमानामा यत्रो पानी छ अहिले। यो चाहिँ अवश्य वेस्टै चाहिँ भएको होइन, तल पनि ट्याप गरेको छ है।
छैन पानी हेर्नु त्यहाँ
ओहो, त्यहीँ हराउँछ होइन। भनेपछि यत्रो पानी छ यो सेहरा खोलाको यो दृश्य। सतीघाटदेखि मासतिर अलिक माथि ठ्याक्कै यो गाउँ पनि रहेछ नि अध्यक्ष, यो यसलाई के भन्छ
अलि माथि छ्या डाँडा भन्छ।
भन्नु, छ्या डाँडा। ओहो, यो छ्या डाँडामा छौँ हामी, मुनि रहेछौँ। र यहाँबाट हामी कति माथि गयो भने चाहिँ तपाईँको चाहिँ यो यसको शिर सकिन्छ।
यो त माथिमै पुग्नु पऱ्यो नि, ओख्रे छेउ।
ओख्रे छेउबाट आउँछ यो,
तर माथि त्यत्रो मुहान छैन, यो उँधो उँधो ननिस्किँदै आएको कि।
जति तल भयो त्यति निस्किँदै आएको छ पानी होइन। र आज विशेष गरी चाहिँ हामी 4को अध्यक्षज्यू र हामी विशेष गरेर आउनुको मुख्य कारण भनेको चाहिँ हामी उहाँको वडा पनि हो र हामी एक प्रकारले घुम्नै आएको हो। अब बाटो त्यस्तो छ। जस्तो अध्यक्षज्यू, यो क्षेत्र तपाईँको वडा अत्यन्तै विकट है, यहाँको मान्छेहरूको चाहिँ स्वास्थ्य जीवनशैली अथवा त्यो हिसाबमा हेर्नुपर्दा त साह्रै बिजोगै छ नि त अध्यक्षज्यू।
हजुर बिजोग भन्दा नि यहाँको अर्ग्यानिक पानी खान्छन्, यहाँ झन् के मल नमिसाएको सब्जीहरू खान्छन्, स्वास्थ्य छन् नि। अब त्यही भइपरि आउँदा लड्दा, हातखुट्टा काट्दा, एक्सिडेन्ट हुँदाको भन्ने कुरा आफ्नो ठाउँमा छ।
स्वास्थ्य र शिक्षाको लागि चाहिँ
शिक्षा अलिकति त अभाव हो, स्वास्थ्यको लागि त्यस्तो छैन, किनभने यहाँ स्वच्छ सुन्दर हावापानी पाउँछ होइन, त्यो हिसाबले
हजुर हामी लगभग लगभग काठे पुल धरानको बाँझोगरा र धरान 4 जोडिने काठे पुलबाट हिँडेर आउँदा कति समय लाग्छ यहाँ चाहिँ अध्यक्ष?
2-3 घन्टा त लाग्छ होला लगभग।
3 घन्टा लाग्छ है, भनेपछि 3 घन्टा।
तर म त हिँडेको छुइनँ, हिँड्न चाहिँ
तर अहिले हामी बाइकमा लगभग लगभग आधी घन्टा समथिङ बढी लाग्यो होइन।
बढी लाग्यो नि, बढी लाग्यो, एक घन्टै समथिङ लाग्यो होला।
भनेपछि यो खोला त अत्यन्त ठुलो पानीको स्रोत रहेछ यो पाइपहरू हेर्दाखेरि होइन।
यहाँबाट त 25-26 टोलमा गएको छ पानी। त्यही मुक्तिलामै 2-3 वटा गएको छ, देवी गाउँमा 2-3 वटा गएको छ, पत्राङबारीमा गएको छ, त्यस्तो हो।
त्यो तपाईँको खारखोलामा जुन अस्ति बाटो खोलेको थियो तल्लोपट्टिको त्यो तार जस्तै झुन्डिरहेको पाइपहरू यीबाट गएको हो है।
यहीँबाट गएको पानी सबै।
भनेपछि यो पानीको चाहिँ एक प्रकारले कोखा जस्तै स्रोतै रहेछ यो पनि होइन।
हजुर भन्नु पऱ्यो।
यो बारेमा अध्यक्षजी अब यो पानीको स्रोतको कुरा हुन्छ, तपाईँहरू कोही तपाईँकै वडा हो यतातिर यत्रो जङ्गल क्षेत्र होइन, अनि यो छ्या डाँडादेखि हामी मुनि छौँ होइन। तर यो ठाउँको यो पानीलाई चाहिँ हामी धरानमा पनि सदुपयोग गर्नु पाए राम्रो हुन्थ्यो
होइन, यो चारले प्रयोग गरिरहेको अवस्था कि अहिले त उहाँ लगेर कि यो त्यो थोपा मात्रै हुन्छ उहाँ, अब लाने भयो हुँदाखेरि पुग्दो भयो, अब चाहिँ अझै घट्छ नि त यो सुखायाम त सुरु भएको छैन नि त।
है।
अब यो चाहिँ यस्तो हो क्या, बजारमा ल्याएको एडिबीको पानी त यहाँ माथि ल्याउन सकिँदैन नि त, यस्तो डाँडा काँडा प्रयोग गर्ने हो नि त, प्रयोग गर्ने हो, त्यो चाहिँ हो, त्यो चाहिँ गर्न सकिँदैन।
सकिँदैन। यो माथिको डाँडा क्षेत्रको लागि चाहिँ यो एउटा स्रोत हो होइन। जस्तै गत वर्ष यहाँहरूले पाइप तान्नु भएको थियो 4मा, कहाँनिरबाट तान्नु भएको?
चारमा यहाँ माथि यहाँ यो कुनाको शिरबाट हो, यो होइन, यो होइन, यो खोल्सीको शिरमा
हर्दियादेखि यो तपाईँको यो माथि हामीले देखेको डाँडाभन्दा माथि हो।
ए यो खोल्सीको शिरबाट त्यहाँबाट तानेर तपाईँको अहिले मनुवाटार गइरहेछ।
मनुवाटारमा, मनुवाटार सुमनटारमा पनि खाइरहेको छ पानी, पत्रङमा पनि खाइरहेको छ, मुक्तिला निशान डाँडा खाइरहेको छ, तल देउराली के अरे सत्तीसाले पानमारी ठिङ्गाबारी सबै खाइरहेको छ यसैबाट पानी क्या। त्यसो हुनाले पल्लो मालबासे भन्छ, त्यही यही त यो मालबासे यसको र पर रागबाको दोभानबाट त उँधो जाने हो पानी, धेरै भएर जाने।
यो पल्लो खोला चाहिँ के खोला हो? ए ए ए भनेपछि तपाईँको यो मासतिर गत वर्ष यहाँले श्रमदानमा कति दिनमा तान्नुभयो?
त्यसो माथिको खै लाग्यो होला 20-22 दिन लाग्यो होला।
20-22 दिन।
उहाँ मनटार त हो, मनटार लानु त कति भएर उहाँहरूलाई पाइप उहाँहरूको 63 mm नै हो,
कत्रो थियो पाइप चाहिँ? 63 mm। अहिले पानी गइरहेछ
तर उहाँहरूले यहाँबाट निकै माथिबाट तानेको, उयो भिरबाट यो पाखाबाट तानेको।
है। यो पाखा यो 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 के अरे छ्या डाँडाबाट है। ओहो ल, अब हामी यो पानीको मुहान देखाउँदैछु म यहाँलाई। विशेष गरेर चाहिँ यो सेरा खोलाको पानी दर्शक महानुभाव, यो चाहिँ थुप्रै खानेपानी उपभोक्ता समूहले यहाँबाट पानी लगेका छन्, जुन चाहिँ तपाईँलाई मैले भन्नुपर्छ, अध्यक्षजीले पनि भनिसक्नु भएको छ। अब खास गरेर यस्तो छ यहाँ यो अवस्था, अत्यन्त कञ्चन पानी, अत्यन्त सफा पानी छ यहाँ देखिहाल्नुभयो। यो ढुङ्गामाथि दर्जन बढी खानेपानीका पाइपहरू छन् र यो यतातिर यस्तो पानी छ अहिले देखिरहनु भएको छ यहाँले होइन। खासमा यो सेरा खोलामा घुम्न आयौँ, घुम्न आएको कस्तो लाग्यो?
हजुर हजुर हो। पहिला पनि अलि त तलतिरसम्म घुमेको राम्रै लाग्यो, राम्रो लाग्यो। यो अब मेन चाहिँ तपाईँले यहाँसम्म आएर के देख्नुभयो भन्दाखेरि अस्ति हामीले अलिकति ढुङ्गे कला पार्कमा आइसके पछाडि रक फर्मेसनको त्यहाँको आसपासको ढुङ्गा र यहाँको आसपासको ढुङ्गा कस्तो देख्नुभएको छ?
एउटा रक फर्मेसनको कुरा धेरै डिफ्रेन्स छ होइन।
धेरै फरक छ।
यो सिस्ट भइसकेको ढुङ्गा हो,
यो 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 चाहिँ यसो हेर्दा पुरा त्यो यसो गर्दा नि पुरा खतरा, त्यो चाहिँ पुरा ठक्क
खतरा। अनि यो चाहिँ गिटी बनाउनुलाई सबभन्दा राम्रो हुन्छ यो ढुङ्गा।
ए कडा खालको
तर त्यहाँको तपाईँको ढुङ्गे कला पार्कमा मूर्ति कुदै गरेको गिटी हुन्छ त?
हुँदैन,
तपाईँले गिटी मान्यता दिनुहुन्छ? तपाईँ नन टेक्निकल मान्छे, गिटी मान्यता दिनुहुन्न नि।
हुँदैन, हो हो दिइँदैन। त्यही त अब मैले तपाईँलाई
अब यहाँ आएपछि यो सिस्ट फर्मेसन भयो क्या,
जस्तै यो लेकतिर चाहिँ प्राय प्राय खोलामा ढुङ्गामा जति उच्च भयो नि त्यो ठाउँमा ढुङ्गाहरू गोलो हुँदैनन्, अब यो एक प्रकारले यस्तै हुन्छ क्या होइन। अनि यो चाहिँ किन त्यस्तो भएको होला?
होइन? यहीँ पनि धारिलो ढुङ्गा हुन्छ, तर पहिरोबाट स्याग्रिगेसन भएको फर्मेसनमा चाहिँ तपाईँको ढुङ्गा तिखो नै हुन्छ। तर खोलामा आएपछि एकअर्कामा त अनि यता दिन्छ उता कोलिजन हुन्छ क्या, ठोकिन्छ एकअर्कामा, धार मर्छ।
यही ढुङ्गा हो नि, यही ढुङ्गा हो नि, हजुर,
यहाँ डिस्चार्ज सानो भयो, यहाँ डिस्चार्ज सानो भयो, तर यही तपाईँको सप्तकोशीमा यही ढुङ्गा हाल्नु हो भने एउटा पनि ढुङ्गा हुँदैन, यो त बाँच्नै बाँच्दैन। त्यो त खोलाको डिस्चार्ज ठुलो छ, एकअर्कामा झन् ठुलो डिस्चार्जले त हानेपछि त यो ढुङ्गा त धुलै हुन्छ।
त्यही भएर गोलो हुन्छ।
तर अति नै दह्रो ढुङ्गा मात्रै गोलो अन्डा जस्तो चिल्लो भएको, यहाँ त्यहाँ बगरमा पाइने ढुङ्गा र त्यहाँ पाउने बालुवा, त्यहाँ पाउने सिल्टहरू नै फरक हुन्छ नि त। कस्तो रमाइलो रमाइलो ढुङ्गा हुन्छ त्यहाँनिर, हेर्नुहोस् त।
हो हो,
त्यो बेलुका ब्रिजदेखि मुनि जानुहोस्, सप्तकोशीदेखि तल हेर्नुहोस्, त्यो ढुङ्गा र बालुवा फरक छ।
कति माथिबाट बगेर आएको होला है।
त्यही कारण त वाङ्गो नदी पछाडिको सबभन्दा धेरै बालुवा ओसार्ने र सिल्ट ओसार्ने विश्वको दोस्रोमा परेको त।
अब त्यो रक फर्मेसनको कुरा गर्दा मैले त्यस्तै रक त देखिनँ, तर डम्बर सर यहाँनिर पानी निस्क्यो क्या, तल छैन।
त्यही त भन्दैछु त, यो दुईटाको चट्टानको दुईटा सम्मुख छ नि त, यो दुईटाले गर्दा त यहाँ मुनि कोट्यायो
ए ए यो वारी र पारीको
मुनि जोडेको छ अरे फर्मेसन,
भने त जोडिएकै हुन्छ नि त।
भनेपछि यसले ड्याम छेकिदियो।
डोजर सोरुम त यो ढुङ्गा जोडिएकै छ, यो त बाढीले खोदालेर चाहिँ यहाँ अलिकति थुप्र्यो अनि जोडिएको छैन भन्ने अनुभव। तर जियोलोजी तपाईँले अध्ययन गरिसकेपछि यो दुईटा जोडिएकै हुन्छ क्या,
चार नम्बर वडाको,
एउटै ढुङ्गा होइन,
एउटै ढुङ्गाको फर्मेसन हो र यो रह्यो नि।
हजुर, 4 नम्बर वडाको मासतिर किन पानी निस्केर जोडिएर त्यहाँ पानी भयो नि होइन।
रक फर्मेसन छैन त्यहाँ हो।
रक फर्मेसन छ र त उँधो चुइनु पाएन त, माथि निस्क्यो, रक फर्मेसनले गर्दा माथि निस्क्यो के।
माथि निक्ल्यो क्या पानी। भनेपछि यो अहिले हामी यो ठ्याक्कै यो ठाउँमा छौँ, सेहरा खोला, यो छ्याडाँडादेखि मुनि रहेछौँ हामी होइन।
हजुर हजुर।
खासमा ठ्याक्कै यो ठाउँको अहिलेको यो पानीको अवस्था, यो मुहानको अवस्था हेर्दाखेरि चाहिँ यसलाई तपाईँ यसलाई जियोलोजिकली रूपमा तपाईँले यसलाई विश्लेषण गर्दा कसरी गर्नुहुन्छ रमन सर?
यो त पानीको हेर्नु त हाम्रो क्याचमेन्ट एरिया त ऊ माथिको डाँडादेखि नै पानी घोप्ट्यायो भने यहीँ आउने हो नि त।
आउने त।
त्यसलाई भन्छ क्याचमेन्ट एरिया। आफ्नो जलधार क्षेत्र चाहिँ कति हो के, त्यसको चाहिँ सम्पूर्ण पल्लो डाँडादेखि नै फेरि अर्को डाँडादेखि नै भित्र रूपमा त फेरि एङ्गल अफ बेडिङ प्लेटहरू चाहिँ टिल्ट भएर बसेको छ भने त यतै आउँछ क्या फेरि पानी। त्यो एरियालाई मात्रै गरेर हुँदैन। तर बाहिरी सर्फेसली हेर्दा चाहिँ त्यो परेको पानी यता आउने भन्छ, तर मुनिदेखि नै अर्को डाँडादेखि नै परेको पानी टिल्ट भएर आएको एङ्गल अफ फर्मेसन र इम्पर्भियस लेयर जोन छ भने यतै आउँछ। त्यसरी भएर कलेक्सन भएको पानीले गर्दा हाम्रो त यहाँबाट हेर्दा नि निकै टाढो छ नि त। अब यता पनि छ, यता आँखाले देखिन यो भिरले गर्दा त्यो सबै कलेक्सन गर्दा त यहाँ पानी त रहन्छ भन्ने नै छ र रहेको पनि छ, देखिएको पनि छ नि, अहिले यसले नि प्रमाण गर्यो नि त।
ओहो हो। अर्को कुरा सोध्नु मन परेको नि, जस्तै तराईको यतिखेर बर्खामा विशाल बहाव हुने खोला र यतिखेर सुक्खा, त्यहाँ मुनि रक फर्मेसन नभएरै पानी ननिस्केको हो।
अनि त्यो त तपाईँको हाम्रो चुरे पहाडदेखि रेन्ज तल गएपछि फ्रन्टियल थ्रस्ट छ नि त, तराई फर्मेसन भयो नि त त्यहाँ त। अनि त्यहाँनिर मुनि कोट्याउँदाखेरि माथि कोट्याउँदा के हुन्छ, माटो छ, मुनि गएपछि हल्का अलिक मसिनो सिल छ, अलिक मुनि गएपछि गोलो गोलो कङ्कटहरू छ, पहिला 33 महासागर थियो भन्छ नि, त्यसरी हुँदै गएर छिद्र छ नि त धेरै। तपाईँ कर्णालीमा, कर्णाली नदी माथि हुम्लामा पनि त्यत्रै पानी देख्नुहुन्छ, तल आएर तपाईँ चिसा पानी छ नि, यो जापानले बनाइदिएको एउटा पुल त्यो बब्बैदेखि पर, त्यो एरियामा पनि हेर्नुहोस् है, त्यो एरियामा पनि पानी त्यत्रै देख्नुहुन्छ क्या। त्यसले त्यही एरियामा रिचार्ज हुँदै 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 आउँछ, अनि त्यही अनुसारको डिस्चार्ज फर्मेसन हुँदै जाँदा त नदीहरू पनि त्यही अनुसारको अलिकति रिड्युस हुँदै जान्छ, फल्स हुन्छ, इभापोरेसन हुन्छ, त्यसरी नै डिस्चार्ज सेम सेम भएर आउने हो नि त। अनि अर्को नदीमा मिसिन्छ, अनि मात्रै ठुलो ठुलो हुँदै जाने हो नि त नदी।
अब अर्को कुरा चाहिँ हाम्रो पावनले शिवजटाको कुरा अस्ति उठाएको थियो है। शिवजटामा त्यहाँ पानी निस्किनुको कारण त्यही रक फर्मेसन नै हो। तर एउटा अचम्म, विजयपुर डाँडामा त रक फर्मेसन छैन, तर विजयपुर वरिपरि झन्डै आधा दर्जन बढी ठाउँमा पनि पानीको मूल छ कि
अनि त्यसको रिचार्जेबल त फाटिल्लो एरिया टेबल ल्यान्ड हो नि त त्यो त।
त्यसको मुनि पनि ढुङ्गा नै हो।
रिचार्जेबल त त्यो तलको त अनि तपाईँको माटो छ नि त, चिम्टाइलो माटो, चिम्टाइलो माटोको पनि त पाइपिङ हुँदाखेरि तल गएपछि आफै पनि इम्पर्भियस लेयर जोन फर्मेसन भयो चाहिँ पाइपिङ भएर माथि निस्केको हुन्छ नि। तर बेसमा त फेरि मसिनो यो रिभर बेड मेटेरियल नै बसेको छ नि त, त्यो छ नि त।
भनेपछि
जस्तै यता खत्रीधारामा एउटा बेडिङ देख्नुहुन्छ नि, अनि माथि गए चाहिँ मात्रै माटो छ, तर उता तपाईँको सिंहदेवीको आसपास पनि त्यो गएपछि माटो छ, अलिकति टिल भएर कोल्टे परेर बसेको छ नि त। तर तपाईँको विजयपुरदेखि माथि गइसके पछाडि त्यो ओह्रालो झरिन्छ नि तल, त्यो हाम्रो च्यानघारीमा झरिन्छ नि, अहिले त जोख्ने राखेको छ नि त्यहाँनिर हाम्रो वेट राख्ने
ए उता उता बेस क्याम्प
बेस क्याम्पदेखि माथितिर त फर्मेसन, त्यो ओह्रालो झर्दा त फेरि के देख्नुहुन्छ तपाईँ, ढुङ्गाको कङ्कडै छ।
ढुङ्गा नै छ त्यहाँ।
अनि एउटा घुम्दै गइन्छ नि त्यो माथि छाना लगाएर गएको माथि मन्दिरमा निस्किन्छ नि, त्यो एरियाको पाटा पनि फेरि के छ, र मसिनो गिटीहरू नै छ नि त।
रक फर्मेसन
अनि तपाईँको त्यो यतापट्टि कृष्णको एउटा मन्दिर राखेको छ नि,
हो,
त्यो पञ्चकन्या मन्दिर, त्यसको जस यता पनि त कुवा थियो नि त पहिला, अहिले त्यो कुवा के भयो?
हो हो सुक्यो
अनि तलतिर पनि फेरि कुवा थियो नि, अनि त्यो साई बाबाको घर यतापट्टिको मासतिर गएपछि त्यहाँ कुवाहरू थियो, पातलो बस्ती छ, त्यो एरिया नि घटेको छ नि त।
हो।
त्यसले रिचार्जेबल चाहिँ कम भयो क्या। अनि रुखहरू त्यहाँ माथि देख्नुहुन्छ नि सर, पहिला जरा चाहिँ माथि, माटो चाहिँ तल, त्यो सबै घर लिप्नुलाई त्यो माटो चाहिँ राम्रो त्यो एरियामा भएकोले गर्दा लगेको हो नि त,
जस्तै विजयपुरमै। अब समग्रमा भन्नुपर्दा आज डम्बर सरसँग यो भूगर्भ सम्बन्धी नै हामी धेरै कुरा गर्छौँ होइन।
चिम्टाइलो माटो।
अब आज संयोग भनौँ 4 नम्बर अध्यक्षज्यू हामी यतातिर घुम्न आइयो, तर अब खासमा यति धेरै पानीको स्रोत, जस्तै अहिले यहाँ एक दर्जनभन्दा बढी पाइपको मुठा यहाँ मासतिर देखिरहेको छु होइन। यति धेरै यो क्षेत्रबाट पानी लगिएको रहेछ र अझै पनि यो पानी यत्रो छ, अझै तल त अझै ठुलो छ भन्ने कुरा छ। सायद यहाँदेखि गएको पानी रक फर्मेसनले उता तल फेरि निकाल्यो।
यहाँबाट रिचार्जेबल यहाँ पनि आयो, अनि यो खोल्सीले पनि थप्यो, ऊ त्यो भित्ताबाट पनि थोरै आउँछ, यताबाट नि आउँदै आउँदै थपिँदै जान्छ नि त,
भनेपछि जति डाँडा पहाडको तल पानी निस्किन्छ त्यति धेरै पानी निस्किँदो रहेछ है।
निस्किन्छ। तर सम्ममा गएपछि चाहिँ फेरि हराउँछ। किन हरायो भन्दा त्यहाँ चाहिँ छिद्र धेरै भएर मुनि पस्यो नि त।
हराउँछ। ओहो,
त्यही भएर चाहिँ हाम्रो सर्दु खोलाहरू पनि तल गएपछि हराउँछ, रतुवा खोला पनि तल गएर के हुन्छ, हराउँछ।
हराउँछ
मावा खोला पनि के हुन्छ, माथि छ पानी, तल गएपछि मैदानमा गएपछि चाहिँ हराउँछ।
हराउँछ। अब अन्तिममा डम्बर सर, अब एउटा ढुङ्गा माटो र भूगर्भको कुरा हामी धेरै गरिरहन्छौँ होइन। खास गरेर चाहिँ आज चाहिँ यो क्षेत्रमा आइपुग्यौँ र यो क्षेत्रको एउटा भूगोल, यो क्षेत्रको जुन खालको पेरिफेरीको जैविक विविधताले चाहिँ अत्यन्त भरिपूर्ण ठाउँ रहेछ यो हुनु चाहिँ होइन। अब यो ठाउँको सम्भावना के देख्नुहुन्छ तपाईँ जियोलोजिकली हिसाबमा कुरा गर्दा?
जियोलोजिकल्ली त अब यतिको फर्मेसन भनेको त ठिकै हो। यो भएपछि चाहिँ अनि जब जियोलोजिकल्ली फिक्स हुन्छ र मात्रै के हुन्छ, जमिन कन्सटेन्ट हुन्छ। कन्सटेन्ट भएपछि चाहिँ बाढी पहिरो र डिजास्टर गएन भने चाहिँ हाम्रो बाढी पहिरो गइदिएन भने चाहिँ मूल पनि कन्सटेन्ट हुन्छ अनि राम्रै पनि हुन्छ। अब वन जङ्गलहरू पनि राम्रै छ। अब त्यसले गर्दाखेरि यो एरियामा अब तल्लो लेभलभन्दा माथि र तल्लो लेभलको बेड लेभल चाहिँ मुभमेन्ट हुन्छ क्या। आज पनि जमिन थर्क्यो नि त होइन। अनि अस्ति 7 जनवरीतिर नि यो टिङ्री काउन्टीमा पनि भूकम्प आउँदा नि अलिअलि हल्लियो। हिजो अस्ति बङ्गलादेशमा हाम्रो आसपास चटगाउँको आसपासमा पनि त भूकम्प गयो नि त भर्खरै। त्यसले गर्दा चाहिँ भूकम्प जति गयो यति कमजोरी हुन्छ यो शिवालिङ पर्वतलाई चाहिँ के फेरि। त्यसले गर्दा इन्डियन प्लेट मुनि घुस्छ, टिबेटन फिक्समा बस्छ, यो त रिलिज फर्मेसन भएर बसिदिन्छ क्या। त्यसले गर्दा यहाँको चट्टानहरू चाहिँ जहिले पनि नरममा बसेको हुन्छ। दह्रो हुनुको लागि चाहिँ हामीले हायर हिमालय र लेसर हिमालको बिचमा जानुपर्छ, अनि मात्रै दह्रो भएर बसेको हुन्छ।
है।
यो चाहिँ अब उँधो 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 जानु खोज्छ के, अब यो जहिले पनि उँधोतिर जानु खोज्छ, चुरे पहाड चाहिँ उँधोतिर हुत्तिँदै जान्छ क्या अब तलतिर। त्यसो गर्दा चाहिँ कमलो माटो फर्मेसन हुन्छ। त्यही कारणले तपाईँ इलामको चुलाचुलीको भित्ताहरू कस्तो छ,
ग्रहणको है
यता डाँडा उता डाँडा, मान्छे नै त्यो गयो भने माथिबाट भनेको चाहिँ तल दमकतिर निस्किनु सक्यो अथवा पेल्टीमारी हात्तीलेदा कमल गाउँ निस्किनु सकिन्छ।
हिँड्नै नसकिने।
अब तपाईँको यसरी पस्यो भने चाहिँ जानै सकिँदैन के, हराइन्छ, यता हो कि उता हो भने झुकिन्छ। किनभने अब निस्किने बाटो तल फिक्स हो भने चाहिँ दोभानको खोला खोला पानी कुदेको कुदेको निस्किन्छ।
त्यो चाहिँ एकदम कमजोर भूबनावट भन्नु पर्यो नि त।
कमजोरी भू बनावट र त उहिले उखान सुनिन, कोही मान्छे फटाएर चुलाचुली पठाउने त्यतै लुकोस् भन्ने चलन उखान थियो नि त। अनि हाम्रो नेपाल सरकारले पनि सर्वे गर्नै सकेन अरे, अनि भागेर हिँडेको अरे भनेर उखान सुनिन्थ्यो नि, बाबाआमाले कुरो गर्थ्यो त। अनि कोही ठाउँ लिस्नु लगाएर जानुपर्ने, कोही ठाउँ अर्कै भूगोलमा लुकेर बस्नुपर्ने।
फेरि न ढुङ्गा।
त्यही कारण सुबाजिङ भन्ने गाउँ छैन इलाममा, त्यो पारिपट्टि त्यो तपाईँको फाल्गुनन्द बसेको के अरे होइन, लारुम्बादेखि उतापट्टि त्यस्तो खालको फर्मेसनहरू छ नि त।
ओहो हजुर
त्यसले गर्दा ती कुराहरूको माटो कमेरे माटो, अनि त्यही तल गएर ठ्याक्कै फेरि महमाई बनिएको छ तल गएर, अनि फुलुङ्गी भन्ने छ होइन।
हजुर
त्यसरी मावा र यो रतुवा खोलाको कथाहरू इलाम महमाई माईसँग जोडिएको कथाहरू आउँछ।
हजुर।
हो त्यसरी धेरै कुरो छ नि, मुन्दुमले पनि कति कुरो जोडिएको छ नि आस्थाको उहरूमा। त्यसले गर्दाखेरि अब यहाँको चाहिँ जियोलोजी फर्मेसन ठिकै छ, राम्रै छ भन्ने चाहिँ देखिन्छ। अब त्यसको लागि त अध्ययन नै पुरै गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
ल।
दर्शक महानुभाव, डम्बर सर फर्किँदै हुनुहुन्छ। आज विशेष गरेर हामी रमाइलो गऱ्यौँ भन्नुपर्छ एक प्रकारले। यो ठाउँमा यसरी आयौँ र यो सेहरा खोलाको रक फर्मेसनको कुरा गऱ्यौँ, जैविक विविधता र वातावरण पर्यावरणीय कुराहरू पनि गऱ्यौँ र यिनै विषय र प्रसङ्ग राख्दै आज म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।